नमस्कार सबैजनालाई स्वागत छ आजको भिडियोमा। आजको भिडियोमा हामीले कोरियन भाषा नयाँ पाठ्यक्रमको च्याप्टर 49 को शब्द र अर्थ पढ्नेछौँ। च्याप्टरको नाम छ ख्वाङमुल छावन खेबाल सेङसान, यसको अर्थ खनिज स्रोतको विकास र उत्पादन। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब र भिडियोमा लाइक कमेन्ट गर्न नबिर्सिनुहोला। अब मिनिङ सुरु गरौँ। खानग्यक यसको अर्थ अन्तराल, दूरी। खानग्यगी सेङ्गिदा यसको अर्थ दूरी उत्पन्न हुनु, अन्तराल उत्पन्न हुनु। खामजन सागो यसको अर्थ करेन्ट लागेर हुने दुर्घटना। खाजाङ यसको अर्थ सबैभन्दा। खेबाल सेङसान यसको अर्थ विकास र उत्पादन। खेङ्गु यसको अर्थ खानीको प्रवेशद्वार, सुरङको प्रवेशद्वार। खेङदो यसको अर्थ सुरङ, खानी। खनिज उत्खननको लागि बनाइएको सुरङलाई चाहिँ खेङदो भनिन्छ। खेङदो सिसल यसको अर्थ खनिज सुरङ सुविधा। खेङ्गे इप्गु यसको अर्थ खानीको प्रवेशद्वार। ख्यलग्वा यसको अर्थ परिणाम। ख्यरापद्वेनुन यसको अर्थ जोडिने। ख्यङ्गु यसको अर्थ अवस्था। खेवेक यसको अर्थ योजना। खोजङ सिखिदा यसको अर्थ स्थिर गर्नु, ठिक गर्नु। ख्वाङमुल छावन यसको अर्थ खनिज स्रोत। ख्वाङमुल छावन खेबाल सेङसान यसको अर्थ खनिज स्रोतको विकास र उत्पादन। ख्वाङबु यसको अर्थ खानीमा काम गर्ने श्रमिक। ख्वाङसक यसको अर्थ खनिज पदार्थ। ख्वाङछा यसको अर्थ खनिज गाडी, खनिज ल्याउनको लागि प्रयोग हुने गाडी। ख्योछे यसको अर्थ प्रतिस्थापन। खुरीसन यसको अर्थ तामाको तार। खुमङ्गुल तुल्था यसको अर्थ प्वाल पार्नु। ख्वन्याङ्गी यसको अर्थ खनन कार्यमा प्रयोग हुने मेकानिकल लिफ्ट, मेकानिकल उठाउने यन्त्र। खिगु यसको अर्थ मेसिन, उपकरण। कालकुमहागे यसको अर्थ सफा हुनु, मिलेको हुनु। काल्दा यसको अर्थ बिछ्याउनु। केदा यसको अर्थ टुट्नु, फुट्नु। कुतबुबुन यसको अर्थ अन्तिम भाग। नुतगे यसको अर्थ ढिलो। थङ्गरी यसको अर्थ टुक्रा, कुनै चिजको गुम्टो, जमेको टुक्रा। थोवा जुदा यसको अर्थ सहयोग दिनु। थोल यसको अर्थ ढुङ्गा। थोरुल खोल्ला नेदा यसको अर्थ ढुङ्गा छानेर निकाल्नु। थोङ्गिरादा यसको अर्थ उस्तै हुनु, समान हुनु। रेरुल सोनबोदा यसको अर्थ रेल मर्मत गर्नु, रेलको लिग मर्मत गर्नु। रेरुल काल्दा यसको अर्थ रेल लिग बिछ्याउनु। रोङनोजु फुल्लाइय यसको अर्थ लामो चुच्चे पेन्चिस। माजिमाक छाङसो यसको अर्थ अन्तिम स्थान। माकजाङ यसको अर्थ खानीको अन्तिम भाग। छेग्वाङजाङ यसको अर्थ खानीको क्षेत्र। माकजाङ्गे छिजु यसको अर्थ खानीको अन्तिम भागको सपोर्ट, खानीको अन्तिम भागलाई थाम्ने खम्बा। माकजाङ्गुरो यसको अर्थ सुरङको खानीको अन्तिम भागतिर। मन्ज यसको अर्थ पहिला, सुरुमा। ममछुदा यसको अर्थ रोक्नु, बन्द गर्नु। मोसिगो ओदा यसको अर्थ सँगै ल्याउनु। मुक्दा यसको अर्थ बाँध्नु। फाविए खुमङ्गुल तोल्था यसको अर्थ ढुङ्गामा प्वाल पार्नु। फाल्फाहादा र फोक्फाहादा यिनी दुईटैको अर्थ विस्फोट गर्नु।
फालसेङहादा यसको अर्थ देखा पर्नु, उत्पन्न हुनु। फर्यगी मान्था यसको अर्थ अशुद्ध वस्तुहरू धेरै हुनु, अशुद्धता धेरै हुनु। फर्यगुल खोल्ला नेदा यसको अर्थ अशुद्ध वस्तुहरू छानेर निकाल्नु। फोकजाङ यसको अर्थ पोशाक, लुगा। फुजङजकिन ख्यलग्वा यसको अर्थ नकारात्मक परिणाम। फुल्लिहादा यसको अर्थ छुट्याउनु। फुनविगी यसको अर्थ वातावरण। फुलसुनमुल यसको अर्थ अशुद्ध वस्तु। सागेङ यसको अर्थ खानीबाट अथवा खानीको छड्के सुरङ बाटो। सागोगा नादा यसको अर्थ दुर्घटना हुनु। सायोङबप यसको अर्थ प्रयोग विधि। सायोङहादा यसको अर्थ उपयोग गर्नु। सेङसान यसको अर्थ उत्पादन। सक्थान यसको अर्थ कोइला। सक्थान थङ्गरी यसको अर्थ कोइलाको टुक्रा। सक्थानुल फुसुदा र सक्थानुल केदा दुवैको अर्थ कोइला टुक्र्याउनु, कोइला फुटाउनु। सक्थानुल फओल्लिदा यसको अर्थ कोइला खोतलेर निकाल्नु। सक्हुइसक यसको अर्थ चुना ढुङ्गा। सन्थानजाङ यसको अर्थ कोइला प्रशोधन स्थान। सनफुङ्गी यसको अर्थ पंखा। सल्छिहादा यसको अर्थ जडान गर्नु। सेछक यसको अर्थ धुनु, पखाल्नु। सोनबारी छाल माजायो यसको अर्थ तालमेल राम्रो मिल्छ। सुगेङ यसको अर्थ खानीको ठाडो गहिरो बाटो। सुफ्यङ्गेङ यसको अर्थ खानीको तेर्सो बाटो। सुन्स यसको अर्थ क्रम। सुखुरैफ यसको अर्थ खनिचा, स्क्रेपर, खनिज माटोलाई सतहबाट हटाउने यन्त्र। सिसल यसको अर्थ सत्य, तथ्य, वास्तविकता। सित्ता यसको अर्थ लोड गर्नु। आन्जन यसको अर्थ सुरक्षा। आन्जन ख्योयुक यसको अर्थ सुरक्षा तालिम। आन्जन छाङ्गाप यसको अर्थ सुरक्षा पन्जा। यखाल यसको अर्थ भूमिका। यन्ग्यलद्वेदा यसको अर्थ जोडिनु। ओसी छत्ता यसको अर्थ लुगा भिज्नु। योङजबुल हादा यसको अर्थ वेल्डिङ गर्नु। उनबान छागप यसको अर्थ ढुवानी काम। उल्थारी माङ्गुल छिदा यसको अर्थ जाली बार लगाउनु। वनिनुल सल्म्यङहादा यसको अर्थ कारण व्याख्या गर्नु। विछिरुल छेदा यसको अर्थ स्थान मापन गर्नु। विहमहादा यसको अर्थ खतरा हुनु। इन्छा यसको अर्थ खानी कर्मीलाई ल्याउनको लागि गाडी। इल्सोन यसको अर्थ काम गर्ने हात, श्रमिक। इल्सोनी थ फिरियोहादा यसको अर्थ थप श्रमिकको आवश्यकता हुनु। इपगु यसको अर्थ प्रवेश। इफाक यसको अर्थ भर्ना। छा यसको अर्थ स्केल। छावन यसको अर्थ स्रोत। छाकदोङ यसको अर्थ सञ्चालन। छाप्छो यसको अर्थ झारपात। छाङबी यसको अर्थ उपकरण। छेगो यसको अर्थ स्टक। छनसन यसको अर्थ विद्युत तार। छनसन छप्सोक फाङबप यसको अर्थ विद्युत तार जोड्ने तरिका। छनसन फिबोगुल फत्किदा यसको अर्थ तारको खोल, तारको आवरण फुकाल्नु। छनसनुल फुल्लिहादा यसको अर्थ तार छुट्याउनु। छलदान यसको अर्थ काट्नु। छमगमहादा यसको अर्थ जाँच गर्नु। छप्सोखादा यसको अर्थ जोड्नु, जडान गर्नु। छजुन सोन यसको अर्थ भिजेको हात। छिजुरुल सेउदा यसको अर्थ खम्बा सपोर्ट उभ्याउनु, सपोर्ट सहारा स्थापित गर्नु। छिजुरुल छमगमहादा यसको अर्थ सपोर्टहरू जाँच गर्नु। छिगप यसको अर्थ पेशा। छागामगी यसको अर्थ ड्रिल मेसिन, खानीमा ढुङ्गा फुटाउने मेसिन। छाग्योङहादा यसको अर्थ लगाउनु। छेग्वाङमिथ ख्वाङसक यसको अर्थ खनन र खनिज। छेग्वाङमिथ ख्वाङसन उनबान छागप ख्वाल्यन अहुई यसको अर्थ खनन र खनिज ढुवानी काम सम्बन्धित शब्दावली। छेथान यसको अर्थ कोइला खनन, कोइला खानीबाट कोइला निकाल्ने काम। छोमछोमहादा यसको अर्थ घना हुनु, बाक्लो हुनु। छुरारुल हादा यसको अर्थ सामान पठाउनु। खेनुन यसको अर्थ खन्ने। खन्बेय यसको अर्थ बेल्टवाला सामान सार्ने मेसिन, कन्भेयर बेल्ट। कम्प्युटर यसको अर्थ कम्प्युटर। 콘크리트를 타설하다 यसको अर्थ कन्क्रिट हाल्नु, कन्क्रिट खन्याउनु। थासरादा यसको अर्थ हाल्नु, खन्याउनु। थानग्वाङ यसको अर्थ कोइला खानी। थुइसुथु फाङसिक यसको अर्थ मोड्ने प्रविधि वा घुमाउने विधि। थुक्खी यसको अर्थ विशेष। थिफुलिङसिल यसको अर्थ टिप्लिङ कक्ष, खनिज वा सामग्री अनलोड गर्ने स्थान। थिफुलिङसिरेस इरादा यसको अर्थ टिप्लिङ कक्षमा काम गर्नु। थिमवनदुलकिरी यसको अर्थ टिमका सदस्यहरू बीच। फोक्याक यसको अर्थ विस्फोटक पदार्थ। फोक्यागुल सल्छिहादा यसको अर्थ विस्फोटक पदार्थ सेट गर्नु। फिरियोहादा यसको अर्थ आवश्यक हुनु। हाम्मा र हेम्म दुवैको अर्थ ह्यामर, हतौडा। हानचोक यसको अर्थ एकातिर वा एक भाग। ह्युगेसिल यसको अर्थ आराम गर्ने कोठा। यतिको साथ यो च्याप्टरको वर्ड मिनिङ समाप्त हुन्छ। मेरो भिडियो मन पराइदिएकोमा च्यानललाई सब्सक्राइब र भिडियोमा लाइक कमेन्ट गर्न नबिर्सिनुहोला।